रसियामा फसेका कालेबुङका उर्गेन तामाङलाई घर फर्काइ ल्याउन सरकारले गम्भीरता पहल नगरेको बताउँदै माटोको माया फाउन्डेसन, भालुुखोप सुधार समिति साथै उर्गेन तामाङको परिवार पक्षले आज कालेबुङमा ऱ्याली निकालेका छन्। मेला ग्राउन्डबाट निकालेको उक्त र्यालीले डम्बरचोक हुँदै 10 माइल पुगेर जिल्ला कार्यालय आएर समापन भएको थियो भने कार्यक्रम गर्नुको उद्देश्यबारे माटोको माया फाउन्डेसन लिगल हेड वीरेन्द्र रसाइलीले जानकारी दिएका छन्।
सर्वप्रथम त सम्पूर्ण पत्रकार साथीहरूलाई है धन्यवाद दिन चाहन्छु। तपाईँहरू यति सर्ट नोटिसमा आइदिनु भयो है, र त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको जुन चाहिँ अभियानले है, जुन चाहिँ तपाईँहरूले आज कभरेज गरिदिनु भयो, त्यसले उर्गेन तामाङको जुन चाहिँ हामीले गरिरहेको एउटा मुद्दा छ त्यसलाई ठुलो टेवा पुग्न जान्छ। त्यसै कारण सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयबाट उर्गेन तामाङको टिम जो छ, जसले हामीले उद्धार गर्न आएका छौँ, सम्पूर्णबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष तपाईँहरूलाई याद भएकै कुरा हो है, कालेबुङको छोरो उर्गेन तामाङ जो हुनुहुन्छ होइन, आज रसिया र युक्रेन वारको फ्रन्टलाइनमा हुनुहुन्छ। एजेन्टहरूको, अवैध एजेन्टहरूले है जुन चाहिँ प्रकारले उहाँलाई फसाएर आज रसिया र युक्रेन वारमा फसाइदिनु भएको छ र उर्गेन तामाङ अहिले युक्रेनभित्र पनि पसिसकेको छ। हामीले सरकारलाई उर्गेन तामाङको एकदम डिस्टर्बिङ मेसेजेसहरू पनि जुन चाहिँ उर्गेन तामाङले आफ्नो वाट्सएपबाट पठाएको थियो है, त्योहरू पनि हामीले सरकार समक्ष पुर्याइदियौँ। उर्गेन तामाङको ब्रिगेड बटालियनदेखिको लिएर उर्गेन तामाङको कुन चाहिँ ब्याच नम्बर छ त्यो समेत पनि हामीले सरकारलाई दिइसक्यौँ होइन। हामीले सरकारको हरेक एउटा निकायमा नै पत्रचार गरिसकेका छौँ। हामीले सरकारको एक एकवटा निकाय जुन जुन निकायमा हामीले पुग्नुपर्ने छ त्यहाँ पुगिसकेका छौँ। हामीले भारत सरकारको सर्वोच्च हाम्रो प्रधान सेवक प्रधानमन्त्री नरेन्द्र मोदीदेखिको लिएर होम मिनिस्टर अमित शाहदेखिको लिएर एक्सटर्नल एफेयर्स मिनिस्ट्रिजहरूदेखिको लिएर एम्बेसिजहरूदेखिको लिएर सम्पूर्ण जग्गामा जहाँ जहाँ पनि हामीले हाम्रो पत्रहरू बुझाउनु पर्छ त्यहाँनिर हामीले हाम्रो पत्र बुझाइसक्यौँ। र त्यसको पश्चात हामीले एउटा ऱ्याली निकालेर हामीले डिएम अफिसमा पनि हामीले एउटा पत्रचार गरेका थियौँ र डिएम साहेबलाई हामीले कालिम्पोङको डिएम साहेबलाई हामीले सूचना दिँदै उहाँलाई हामीले प्रार्थना चढाएका थियौँ कि उर्गेन तामाङको जुन चाहिँ यो रेस्क्यु अपरेसन छ यसलाई सरकारले टेवा पुऱ्यायो भने, यदि लोकल अथोरिटी डिएमको तर्फबाट केही पत्रचार गयो भने आजको दिनमा यसले ठुलो टेवा पुग्न जान्छ भनेर हामीले डिएम सरलाई अलरेडी एउटा पत्र चढाइसकेका छौँ। तर यतिका दिन पत्रचार गरिसक्दा पनि डिएम अफिसबाट पनि कुनै हामीलाई अहिलेसम्म यसको बारेमा कुनै पनि इन्फर्मेसन आएन, न त कुनै पनि सरकारको अफिसेसहरूबाट हामीलाई कुनै पनि प्रकारको यसको बारेमा अपडेट आयो। र उर्गेन तामाङ आज जीवन र मृत्युसँग लडिरहेको बेला पनि हाम्रो सरकारहरू मौन हुँदाखेरि आज हामीलाई सिभिल सोसाइटिजलाई, स्कुल कलेजेस, हाम्रो सेवा संस्थानहरू जति पनि छ आज कालेबुङको सम्पूर्ण जति पनि तपाईँहरूले देख्नुहुँदैछ उहाँहरू आएर यसरी हामीले उर्गेन तामाङको लागि भिख माग्नु परिरहेको स्थिति छ। र सरकारलाई आज यहाँ डेमोन्स्ट्रेसन गरेको कारण यो हो, उर्गेन तामाङ एउटा भारतीय सिपाही हुनुहुन्थ्यो। उर्गेन तामाङले आफ्नो 18 वर्ष भारत सरकारलाई दियो। 18 वर्ष भारत सरकारलाई दिएपछि आफ्नो ज्यान जुन चाहिँ सौदी उर्गेन तामाङको गोर्खाको जुन चाहिँ रगत छ अर्को भूमिमा चाहिँ हामी बगाउनु दिँदैनौँ। सरकारलाई हामी यही होसियार गर्न चाहन्छौँ यहाँबाट, जहिलेसम्म पनि उर्गेन तामाङ फर्केर आउँदैन तबसम्म यो प्रोसेसनको र्यालीको कारवाही यसरी नै डिएम अफिससम्म आज दार्जिलिङमा भएको छैन, दार्जिलिङमा गर्नेछौँ, सिलगढीमा भएको छैन सिलगढीमा गर्नेछौँ, खरसाङमा भएको छैन खरसाङ, हरेक एउटा जग्गामा जहाँनिर गोर्खाहरूको बहुमत छ त्यहाँबाट चाहिँ प्रोसेसनहरू निक्लिनेछ। किन भन्दाखेरि एउटा गोर्खाको रगत हाम्रो लागि सन्तान हो, सन्तानको रगत हामी यत्तिकै बग्न दिँदैनौँ। उर्गेनको परिवार यहाँ तपाईँले देख्नुहुँदैछ, आज उर्गेनको परिवारलाई आँसु पुछिदिने सरकार खै? सरकारले आएर सोधे एकपल्ट, खै सरकार? हाँ, सरकारले सोध्नुपर्ने थियो कि थिएन? डिएम आएर सोध्नुभयो उहाँलाई, आज एसपी आएर सोध्यो, कुनै पनि प्रशासनिक व्यवस्थाले आएर घरमा सोध्यो। आज एकजना चेयरम्यान उहाँ आएर सोध्नुभयो होला, त्यसको पश्चात कुनै पनि निकायले आएर उहाँहरूलाई सोध्नु भएको छैन। हो कि होइन भन्नुहोस्? सरकार कहाँ छ अहिले तपाईँहरूले भन्नुहोस्? सरकार हाम्रो लागि होइन कि के हो भन्नुहोस् त? आज कुनै पनि सरकारको मान्छे यसरी फसेको भए उर्गेन तामाङलाई ल्याउनुको निम्ति सरकारको निकायहरू लागि पर्थ्यो, तर एउटा भुइँ मान्छे जसकोमा केही पनि छैन गुमाउनका निम्ति, खालि एउटा परिवार मूल खाम्बा जब एउटा मूल खाम्बा घरको उहाँको विचलित स्थिति तपाईँहरूले हेर्नु सक्नुहुन्छ। आज यसरी आफ्नो स्वामीको निम्ति, आफ्नो पतिको निम्ति, आफ्नो हस्बेन्डको निम्ति बाहिर आएर लड्नु परिरहेको छ। उहाँको पनि सन्तान छ, उहाँको पनि छोराछोरीहरू छ। त्यसै कारण म सरकारलाई आज विनम्र निवेदन पनि गर्न चाहन्छु यहाँबाट, तपाईँहरूले आँखा खोलिदिनुहोस्, डिएम अफिसले आँखा खोलिदिनुपर्छ। उहाँहरूले पत्रचार गरेर एकपल्ट भए पनि उर्गेन तामाङको घर परिवारलाई सोधिदिनुहोस् तपाईँहरूले। किन भन्दाखेरि उर्गेन तामाङ एउटा भारतीय सैनिक थियो, 18 वर्षसम्म उसले आफ्नो भारतीय सैनिकमा दिएर आज सन्तानको निम्ति के गर्छु भनेर गएको। उर्गेन तामाङलाई हामी अर्काको देशमा गोर्खे रगत बगाउनु एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ। सरकारले यो बुझेर राख्नुहोस्।
तपाईँले जो जोचोटि डेमोन्स्ट्रेसन गरे तापनि
17 अप्रेलदेखिको सरकारलाई झकझकाउन लागेको तपाईँले आज हेर्न सक्नुहुन्छ। जुनको आज कति तारिक भइसक्यो होइन, यत्रो तारिकहरू हुँदाखेरि एउटै मात्रै हामीले कन्सुलर विङबाट एउटै मात्रै रेस्पोन्स पायौँ है। मलाई एउटै मात्रै लेखेको थियो वीरेन्द्र रसाइली होइन, तपाईँको जुन चाहिँ कारबाही छ तपाईँले भन्नुभएको त्यो चाहिँ हामीले स्टार्ट गऱ्यौँ भनेर। त्यो हुनुको बादमा त्यसको बादमा कुनै पनि प्रकारको सरकारबाट हामीलाई जवाब आएन। हामीले डेली वाइज नै उहाँहरूलाई अपडेटको निम्ति फोन गरिरहेका छौँ, तर उहाँहरूले भन्दैछ हाम्रोमा कुनै अपडेट छैन। हामीले उहाँलाई ब्याच नम्बरदेखिको लिएर उर्गेन तामाङको बटालियन नम्बरदेखिको लिएर उर्गेन तामाङको कम्पनीदेखिको लिएर सम्पूर्ण जानकारी दिँदा पनि अहिलेसम्म पनि उहाँहरू मौन छन्।
यो बेला होम डिपार्टमेन्टको कुरा हो यो भनेको है, पूर्ण बहुमत सरकार आइसकेको छ है। होम डिपार्टमेन्टसित तपाईँहरूको जोगाजोग गर्नु, केही सम्पर्क गर्नु, अभियान चलाउनु सोचिरहनु भएको छ कि?
एकदमै हेर्नुहोस्, आज एकदमै राम्रो क्वेसन प्रश्न सोध्नुभयो तपाईँले। आज विशेष गरी हामी त सङ्घ संस्थाहरू हौँ, जति पनि तपाईँहरूले यहाँ देख्नुभएको छ गैर राजनैतिक सङ्घ संस्थाहरूले गरेको यो एउटा कार्यक्रम हो। यसमा हामी सम्पूर्ण जति पनि छ एउटा गैर राजनैतिक संस्थानहरूले गरेको। आजको दिनमा बोल्ने निकायहरू धेरै छन्, जसमा दार्जिलिङको एमपी श्रीमान राजु विष्ट फेरि एकपल्ट एमपी हुनुभएको छ, उहाँको भर्खर नै सरकार पनि बनिसक्यो। राजु विष्टजीले एकपल्ट पत्रचार गर्नुको बादमा यसमा फलोअप भयो भएन, उहाँले पनि एकपल्ट यसमा जानकारी दिनु मलाई लाग्छ उचित हो। किन भन्दाखेरि उहाँको दायित्व होम मिनिस्ट्रीसम्म पुर्याउने हो, किनभने उहाँ सेन्ट्रल गभर्मेन्टको सरकारभित्र हुनुहुन्छ र उहाँलाई पनि हामी यहीँबाट भन्न चाहन्छौँ, तपाईँले अहिलेसम्म यसमा के काम कारवाही गर्नुभएको छ र काम गर्नुभएको छ त्यो सरकार हामी समक्ष एकपल्ट तपाईँले देखाइदिनुहोस् भनेर।
प्रशासनलाई
कोही कोही बेला सम्पर्क कसरी हुन्छ भन्दा वाट्सएपबाट उहाँले अडियो मेसेजेसहरू हामीलाई पठाउनुहुन्छ। त्यसमा उर्गेन तामाङले हामीलाई एकदमै डेस्परेट भएर मेरो ज्यानको एकदमै अहिले म यस्तो स्थितिमा छु, मेरो ज्यानलाई जे पनि हुनसक्छ, म फ्रन्ट लाइनमा छु, हामीलाई बचाइदिनुपर्छ भनेर धेरै प्रकारले उहाँले मलाई बचाइदिनु भनेर उहाँले अडियो पठाएको छ। त्यो अडियोहरू सबै साझा हामीले सरकारलाई गरिसकेको छ। त्यो अडियोहरू सम्पूर्ण दियौँ, इभन डिएमलाई पनि हामीले त्यो सबै कुरा दिइसकेका छौँ। र अहिलेसम्म सरकारकोबाट कुनै पनि प्रकारको कारवाही नहुँदाखेरि हामी आज यसरी तपाईँले देख्नुभयो आएका छौँ। र जहिलेसम्म उर्गेन तामाङको घर वापसी हुँदैन हाम्रो डेमोन्स्ट्रेसन उग्र, अझै उग्र भन्दिनँ, यो रङ वर्ड हुन्छ, पिसफुल्ली हामी यसलाई गर्दै जानेछौँ। एफआईआर जब रेजिस्टर्ड भयो हामी नै आएर रेजिस्टर्ड गराएका थियौँ। उर्गेन तामाङको एफआईआर जुन चाहिँ रेजिस्ट्री भएको छ त्यो 420को लागि मात्रै छैन, त्यसमा ह्युमन ट्राफिकिङको पनि सेक्सन हामीले एड गराएका छौँ। र यसको निम्ति एसपीलाई पनि हामी धन्यवाद दिन्छौँ र पुलिस प्रशासन सम्पूर्णलाई धन्यवाद दिन्छौँ। उहाँहरूले अलिकति ढिलै भए पनि तर कार्यवाहीको लागि काम स्टार्ट गर्नुभयो। र जो एजेन्ट्सहरू चाहिँ एउटा दिल्लीमा छ एउटा कहाँ छ भन्दैछन्, र अहिले हामी यो प्रोसेसन ऱ्याली पनि त्यसकै निम्ति निकालेको। यो एजेन्ट्सहरू जो जो पनि अवैध प्रकारले आज हाम्रो गरिब जनताहरूको पैसा लगेर, पैसा लुटेर, राम्रो काम पनि नदिएर अझै हामीले दुःख पाउनुपर्ने स्थितिहरू छ। यसको निम्ति यो वैध अवैध एजेन्ट्सहरूमाथि छिटोभन्दा छिटो कालिम्पोङ पुलिसले यिनीहरूलाई एरेस्ट गरेको हुनुपर्छ भनेर हामीले यसको निम्ति पनि डेमोन्स्ट्रेसन गरेको हो। र अर्को कुरा, जति पनि कालिम्पोङमा अवैध या कालिम्पोङ त के सम्पूर्ण डिस्ट्रिक्टमा या जिटिए क्षेत्रमा जति पनि अवैध जो जसले एजेन्सिजहरू चलाउँदैछ, जसकोमा 100 प्लस र 1000 प्लस लाइसेन्सहरू छैन, जसले यत्तिकै एउटा ब्रोकरको रूपमा आजको दिनमा एजेन्सिजहरू चलाएर हाम्रो गरिब दुखीको, हाम्रो भुइँ मान्छेको पैसाहरूको मिसयुज गरेर उनीहरूलाई अलपत्र पार्दैछ, यिनीहरूलाई पनि होसियार गर्नुको लागि यो निकालेको हो। र सरकारले यस्तो एजेन्सिजहरूको पनि लाइसेन्स हेरेर यिनीहरूको दोकान बन्द गरेर यिनीहरूमाथि पनि कारवाही गर्नुपर्छ भनेर हामीले आजको प्रोसेसन निकालेको हौँ।
सुन्नुहोस् न, सरकार पक्षबाट चाहिँ यो विषयमा कस्तो रेस्पोन्स छ? तपाईँहरूले पत्रचारहरू गर्नुभयो, त्यसको रेस्पोन्स चाहिँ के पाउनुभयो?
यति बुझ्छौँ सरकारलाई पनि धेरैवटा कुरामा चर्को पर्छ, किनभने फरेन अफेयर्स सम्पूर्ण रूपले सरकारको हातमा हुँदैन।
रसियन गभर्मेन्टसँग उहाँहरूको अग्रिमेन्ट्सहरू जुन चाहिँ भएको छ त्यसको आधारमा उहाँहरूले फर्काउनु पर्ने हुन्छ। र हामीले जब मस्कोमा हाम्रो एसपी साहेबले यसमा धेरै मद्दत गर्नुभयो हामीलाई, एसपी साहेबले जति बेला हामीलाई मिटिङको लागि बोलाउनु भएको थियो उहाँले मस्को उहाँको एउटा ब्याचमेटसँग कुरा गर्नुभयो र त्यहाँबाट उर्गेनलाई फर्काउनुको लागि के गर्नुपर्छ भनेर मस्कोमा हामीले जब यो प्रश्नहरू सरले गर्नु हुँदाखेरि उहाँले भन्नुभयो यदि उर्गेन फर्किन चाहन्छ भने अनकन्डिसनली उसले एउटा लेटर लेख्नुपर्छ, मलाई कुनै पनि प्रकारको सहुलियत चाहिँदैन गभर्मेन्टकोबाट, म घर फर्कन चाहन्छु किनभने म युद्ध लड्ने अवस्थामा अहिले छुइनँ, म मेरो परिवार समक्ष फर्किनुपर्छ भनेर जुन चाहिँ प्रकारले उर्गेनले लेटर लेख्नुपर्छ, त्यो लेटर हुनुको बादमा त्यो जुनै पनि कम्पनीकोमा जानुपर्छ, त्यो कमान्डरले थापेपछि त्यो अग्रिमेन्ट चाहिँ भारत सरकार र रसियन गभर्मेन्टको बिचमा भएको छ, यदि भोलिन्टरी कसैले त्यहाँबाट आउनु चाहन्छ भने दिन्छ भनेर। त्यो सुन्ने बित्तिकै हामी हाम्रो टिम जुन चाहिँ दार्जिलिङ माटोको माया छ बसेर एउटा लेटर ड्राफ्ट गऱ्यौँ र लेटर ड्राफ्ट गरेर उर्गेन तामाङलाई हामीले थ्रु वाट्सएप पठाइदियौँ। वाट्सएप पठाउनुको बादमा उर्गेन तामाङले त्यो लेटर दिइसक्दा पनि अहिलेसम्म पनि कुनै प्रकारको जवाब हामीले पाएको छैनौँ।
CCTV operator, CCTV certificate होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.